भरतपुर अस्पतालमा बिहान 8:30 बजेबाट बहिरङ्ग सेवा आजबाट सुरु। भरतपुरमा भोलि दिनभर लाइन जाने, सब स्टेसनमा स्तर उन्नतिको काम गरिँदै। लियो क्लब अफ भरतपुर युथद्वारा विपन्न परिवारलाई खाद्यान्न वितरण। विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा चितवनमा बृहत सरसफाई सम्पन्न। नेपाली काङ्ग्रेस चितवनका वर्तमान सभापति जितनारायण श्रेष्ठद्वारा आफू पार्टीमा पद दोहोऱ्याएर नखाने उद्घोष।
नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति चितवनका सभापति जितनारायण श्रेष्ठले आफूले कहिले पनि पार्टीको कुनै पनि पद दोहोर्याएर नखाने बताउनु भएको छ। सोमबार नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई बधाई शुभकामना तथा पद हस्तान्तरण कार्यक्रममा बोल्नुहुँदै उहाँले आफूले कहिले पनि पार्टीको पद दोहोर्याएर नखाने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मैले काम गर्न नसके गर्दिन, यदि मभन्दा अर्को व्यक्ति सक्षम र राम्रो छ भने उहाँलाई भोट दिनुहोस्, जिताउनुहोस्, मलाई केही फरक पर्दैन, तर मलाई पार्टीको कुनै पनि पद दोहोर्याएर खानु छैन, श्रेष्ठले भन्नुभयो। फरक प्रसङ्गमा बोल्नुहुँदै श्रेष्ठले चितवनको काङ्ग्रेसले अब आउने चुनावमा रुखमा बाहेक अन्यमा भोट नहाल्ने समेत बाचा गर्नुभयो। पार्टीभित्रकै मान्छेहरू मिल्न नसक्दा आफूहरूले राम्रोसँग कार्य सम्पादन गर्न नसकेको भन्दै आफूहरूको काम एयरपोर्टमा गएर नेताहरूलाई स्वागत गर्ने मात्रै भएको बताउनुभयो। पार्टीभित्रै विवाद हुँदा आफूहरूलाई केन्द्रले झुक्याउने गरेको आरोप समेत लगाउनुभयो। श्रेष्ठले भरतपुर महानगरबाट निर्वाचित सम्पूर्ण कार्यसमिति पदाधिकारीहरूलाई आगामी कार्यकालको शुभकामना दिनुभएको थियो।
मलाई समेत भन्ने गर्थे, तपाईँले पुरै कार्यकाल त्यो 4 वर्ष कार्यकाल बिताउनुहुन्छ कि हुँदैन भनेर मलाई सोध्ने गर्थे। मैले ती मान्छेहरूलाई भन्ने गर्थेँ, जितनारायण श्रेष्ठ बोलेर होइन, जितनारायण श्रेष्ठ बोलीमा होइन, कर्ममा विश्वास गर्छ। तपाईँ आज हेरिराख्नु भएको छ, मेरो 4 वर्ष कार्यकाल 4 वर्ष पूर्ण रूपमा बिताएर 5.5 वर्ष बनेको छ। 5.5 वर्ष कार्यकालमा कसैले आजसम्म जिल्ला कार्य समितिमा एकजनाले माइनटमा नोट अफ डिसिजन लेखेको छैन।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित विभिन्न पदका पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच आज बधाई शुभकामना तथा पद हस्तान्तरण गरिएको छ। भरतपुर महानगरपालिका 15मा रहेको अतिथि पार्टी प्यालेसमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रम नेपाली काङ्ग्रेस भरतपुर महानगरपालिकाका पूर्व सभापति भरत अधिकारीको सभापतित्वमा सम्पन्न भएको थियो भने प्रमुख अतिथिमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनका सभापति जितनारायण श्रेष्ठ रहनु भएको थियो। त्यस्तै गरी अतिथिहरूमा निवर्तमान पार्टी सभापति रामकृष्ण घिमिरे, उत्तम जोशी लगायत अन्य नवनिर्वाचित पदाधिकारी र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको बारेमा निवर्तमान भरतपुर महानगरका सभापति भरत अधिकारीले प्रकाश पार्नु भएको थियो। चितवनका विभिन्न सामाजिक सङ्घ संस्थाहरूको संयुक्त सहकार्यमा सोमबार बृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। नेपालीहरूको महान चाड बडा दशैं तथा शुभ दीपावली नजिकै गर्दा आफ्नो ठाउँहरू सफा राख्नुपर्ने भन्दै सरसफाई अभियान सञ्चालन गरिएको हो। भरतपुर महानगरपालिकाको गेट अगाडिदेखि लाइन्स चोकसम्मको स्थानहरूमा सरसफाई गरिएको थियो। सरसफाई अभियानमा महानगरपालिका, way group Nepal, better Chitwan, the united Chitwan, recovering Nepal महासङ्घ बागमती प्रदेश, भरतपुर महानगर युवा सञ्जाल, हाम्रो दृष्टि राम्रो दृष्टि, चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समिति, सेवा र विकासको लागि युवा, याम WRR, दारी ग्याङ एवं सरसफाई प्रेमीहरूको सहभागिता रहेको थियो। हामी सबैको चाहना सफा र स्वच्छ समाजको सिर्जना भन्ने नारासहित सरसफाई अभियान गरिएको थियो। कार्यक्रममा बोल्नुहुँदै वे ग्रुप नेपालका संयोजक भोजराज कण्डेलले आफूहरूले मात्र सरसफाई गरेर नहुने जानकारी दिनुभयो।
कोही ग्रुपले 6 वर्ष अगाडिदेखि साप्ताहिक सरसफाइ अभियान सञ्चालन गर्दै आउने क्रममा आज भरतपुर र चितवन जिल्लाभित्र रहेर विशेष गरी एउटा सरसफाइको क्षेत्रमा एउटा काम गर्दै आएका विभिन्न सङ्घ संस्थाहरूलाई एकजुट बनाएर आज कार्यक्रम गरौँ न भन्ने उद्देश्यले कार्यक्रम गर्दै जाँदाखेरि सरसफाइ कार्यक्रमको सिलसिलामा आज 8-9वटा संस्थाहरू मिलेर आज संयुक्त कार्यक्रम गरेका छौँ। हामीहरू फुटेर भन्दा जुटेर हामीले एउटा जित्न सकिन्छ, कुनै पनि युद्ध होस्, कुनै पनि कार्यक्रम होस्, हरेक कुरामा सफलता पाउन सकिन्छ भनेर जुन आज हामी सबै एकजुट भएर अगाडि बढिएको छ।
साथै आफूहरूले यो अभियान आगामी दिनमा पनि जारी राख्ने बताउनुभयो। हामीहरू हरेक कुरामा सबै एकजुट भएर काम गरेमा सफल भइने समेत जानकारी दिनुभयो। उहाँले आफूहरूले फोहोर गर्ने प्रवृत्ति हटाउनु पर्ने भन्दै महानगरले फोहोर उठाउने कार्यलाई निरन्तरता दिन समेत आग्रह गर्नुभयो। फोहोर नगरे सफा नै गर्नु नपर्ने भन्नुहुँदै उहाँले सकेसम्म फोहोर नगर्न आग्रह समेत गर्नुभयो। त्यस्तै बेटर चितवनका संस्थापक अध्यक्ष सागर कार्कीले यस प्रकारको कार्यक्रम आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने बताउनु भएको छ। साथै यस प्रकारको कार्यक्रमले अन्य युवाहरूलाई समेत यस प्रकारको कार्यमा सहभागी हुन हौसला प्रदान गर्ने बताउनुभयो।
आजको दिन वे ग्रुप नेपालको नेतृत्वमा बेटर चितवनले पनि यस सरसफाइ कार्यक्रममा सहभागिता जनाइराखेको छ र निकै नै खुसी लाग्छ। हामी सम्पूर्ण युवाहरू मिलेर एक भएर हाम्रो समुदाय वातावरणको लागि चाहिँ काम गरिराखेका छौँ र आज यो कार्यक्रम यसरी गर्नुको उद्देश्य भनेको सम्भवतः धेरै लामो समयपछि, कोभिडको समयपछि हामी सबै सङ्घ संस्थाका युवा साथीहरू भेला भएर आज पहिलोपटक प्रोग्राम गर्दैछौँ र यो कार्यक्रमले यस सरसफाइ कार्यक्रमहरूलाई आगामी दिनहरूमा पनि निरन्तर रूपमा अगाडि लिएर गइराखोस् र सँगै अन्य युवा साथीहरू र यस समुदायमा रहेका अन्य व्यक्तित्वहरूलाई पनि एउटा चेतना दियोस् भन्ने चाहिँ उद्देश्य हो। र वातावरण संरक्षण र सरसफाइ हामी सबैजनाको जिम्मेवारी हो। यसलाई चाहिँ हामीले आफ्नो कामभन्दा पनि जिम्मेवारी र कर्तव्यको रूपमा लिनुपर्छ र सबैजनाले आफ्नो समुदाय वरपर चाहिँ सफा राख्नुपर्छ र फोहोर गर्नुभन्दा पनि फोहोरै गर्न नदिने खालको एउटा मानसिकताको विकास गर्नुपर्छ।
सरसफाई अभियानमा झन्डै 100 भन्दा धेरै सरसफाई अभियन्ताहरूको सहभागिता रहेको थियो।
भरतपुर अस्पतालले बिरामीको चाप बढेसँगै बहिरङ्ग सेवा ओपीडीको समय बढाएको छ। अस्पतालले आजदेखि सेवा समय बढाएको हो। अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार बिहान 8 बजेदेखि टिकट खुल्ला हुनेछ भने 8:30 बजेबाट परीक्षण सुरु गरिनेछ। बिरामीले टिकट काटिसकेपछि लामो समयसम्म कुर्न नपरोस् भनेर तीनवटा छुट्टा छुट्टै कक्षबाट यो सेवा सुरु गरिएको छ। यसअघि सञ्चालित बहिरङ्ग सेवा बिहान 9 बजेबाट नियमित नै सञ्चालन गरिने र यो सेवा सुरु गरेसँगै अस्पतालमा लामो समयसम्म पालो पर्खनुपर्ने अवस्था अन्त्य हुने उहाँको भनाइ थियो। लियो क्लब अफ भरतपुर युथले विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको छ। आज बिहान क्लबले कालिका नगरपालिकाका 50 विपन्न सुकुम्बासी परिवारलाई खाद्यान्न सहयोग गरेको हो। कालिका 3 जनप्रिय टोलका 30 सुकुम्बासी विपन्न परिवार र कालिका 10 का 20 विपन्न परिवारलाई खाद्यान्न सहयोग गरिएको हो। क्लबका अध्यक्ष गौरव उपाध्यायले अति विपन्न तथा निम्नवर्गीय परिवारका लागि दशैं दशा नै बन्ने गरेको तितो यथार्थलाई मनन गर्दै सहयोग गरिएको बताएका छन्।
अब भरतपुर युथलाई अघिल्लो वर्षदेखि धेरै नै निकै नै साथ दिने व्यक्ति सुभाष डाक्टर र उहाँको फर्स्ट लेडी पवित्र म्याम हुनुहुन्छ।
कभर मसँग छ।
उहाँहरूले गर्दा चाहिँ हामी धेरै विकट विकट ठाउँमा पुगेर हामीले गर्न नसकेको थोरै कामहरू हाम्रो हातबाट चाहिँ धेरै गर्न पाएका छौँ अहिले। उहाँहरूलाई धन्यवाद दिँदै आज यस कालिका नगरपालिका वडा नम्बर 3 मा हामीले गरेको यस दसैँको उपलक्ष्यमा थोरै सहयोग अघि सुभाष सरले भनिसक्नु भएको छ।
भरतपुरमा भोलि दिनभर जसो विद्युत अवरुद्ध हुने भएको छ। बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म विद्युत अवरुद्ध हुने भएको हो। विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख राजीव कुमार सिंहले सब स्टेसनमा स्तरोन्नतिको काम गर्नुपर्ने भएकाले विद्युत अवरुद्ध हुने बताएका छन्। 132 केभी, 33 केभी र 11 केभी हेटौडा ग्रिड अन्तर्गतको भरतपुर महानगरपालिका 11 बसेनीमा रहेको सब स्टेसनमा 11 केभी भिसिभी र लोड ब्रेकर स्विचहरू स्तरोन्नति गर्न लागि प्रमुख सिंहले बताए। अब पालो हट बाइटको।
जसको सम्भावना छ, जसले जित्छ जस्तो लाग्छ, जसलाई नेताहरूले पत्याउँछ, जोसुकै होस्। टिम पनि एउटा मात्रै छैन क्या, दुईटा तिनवटा छ। जसको टिममा पऱ्यो नि भयो, ओरिजिनल टिममा पर्नु पर्यो। कन्फर्मै छ नि तिनवटा टिम त जसको पऱ्यो भने ओरिजिनल टिममा पर्नु। त्यसका लागि आज भरतपुर महानगरपालिका भनेको यो आधा आधी हिस्सा गर्छ चितवनको। यो चान्चुने होइन, अन्त 6वटा पालिका छ भने होइन, आधा हो भरतपुर महानगरपालिका।
यसका साथै चितवन मिडियाको नियमित खबर बुलेटिन मफसल अपडेट आजलाई यति नै।